नमस्कार, हजुरहरूलाई देश चित्र नेपालको दोस्रो श्रृङ्खलामा फेरि हार्दिक स्वागत गर्न चाहन्छौँ। कलङ्कीबाट कोटेश्वरसम्मको यात्रा गर्दैछौँ। यो रिङ रोड हो र रिङ रोडमा पछिल्लो समय भइरहेको गतिविधिहरू देखाउनेछौँ र हामी कलङ्की अन्डरपासबाट अब सिधै कोटेश्वरसम्मको भिडियो दृश्यहरू विस्तृत रूपमा देखाउनेछौँ। र यो हो कलङ्की अन्डरपास, हामी यस्तो देख्न सक्छौँ। कलङ्कीबाट कोटेश्वर खण्डको यो रिङ रोड निर्माण गरेर धेरै समय भइसकेको अवस्था छ। यस बिचमा यहाँ बत्ती जडान पनि गरिएको थिएन र अहिले चाहिँ ललितपुरको बालकुमारीबाट ललितपुरको सानेपा क्षेत्रसम्म चाहिँ यो रिङ रोडमा बत्ती जडान गर्न लागिरहेको छ। त्यो पनि हेर्नेछौँ, कहाँ कहाँ चाहिँ पोल जडान गरिएको छ, पोल गाडिएको छ भन्ने विषयमा पनि देखाउनेछौँ। हामी अगाडि बढ्दै जाउँ। सडक चाहिँ यस्तो रहेको छ। कोटेश्वर कलङ्की खण्ड यतिको राम्रै रहेको छ। खसी बजार क्षेत्रमा आइपुग्यौँ। खसी बजारबाट अब अगाडि बढ्दै बल्खु पुग्छौँ, त्यसपछि सिधै जान्छौँ। यो भिडियो लिइरहँदाखेरि चाहिँ 5 बज्न लागिसकेको छ र सवारी साधनहरूको केही चाप पनि हामी देख्न सक्छौँ यसरी। र रिङ रोड भएको कारण चाहिँ यहाँ खुल्ला छ। अगाडि जाउँ, के कस्तो हुन्छ, यहाँनिर चाहिँ खुल्ला हुन्छ। कोही कोही ठाउँमा चाहिँ चोकमा जाम हुने गर्दछ, किनकि ट्राफिक बत्तीहरू पनि अझै पनि चोक चोकमा कतिपय ठाउँमा जडान गरिएको छैन। त्यसो हुँदाखेरि चाहिँ जाम हुने गर्छ। र यो खसी बजारबाट यता बल्खुतर्फ आउने यो राइट साइडमा अहिलेसम्म यत्रो समय भइसक्यो चिनले चाहिँ निर्माण गरिएको थिएन भित्रको सर्भिस लेन। नेपाली निर्माण व्यवसाय कम्पनीले अहिलेसम्म निर्माण गर्न भ्याएको छैन। अचम्म छ यो देशमा। खास गरी यो सडकमा बत्ती एकदमै जरुरी थियो, किनकि यो सडकमा चाहिँ सडक बत्ती नहुँदाखेरि रातिको समयमा सवारी साधनको हेडलाइटले मात्रै टाढैबाट जीवजन्तुले बाटो काटेको अथवा मानिसले बाटो काटेको, पैदल यात्रुहरूले बाटो काटेको चाहिँ स्पष्ट देख्न नसकी दुर्घटना हुने चाहिँ समस्या भइरहेको थियो भने अब चाहिँ सानेपासम्म चाहिँ जोड्न लागिरहेको छ, स्मार्ट बत्ती जडान गर्न लागिरहेको छ। र यसै क्रममा हामी आइपुग्यौँ बल्खु हाइटमा। र बल्खु हाइटमा हेर्नुहोस् त, यो पुल एक दशक हुन लागिसक्यो, 9 वर्ष भइसक्यो यो पुल अल्पत्र। यस्ता खालको निर्माण व्यवसाय कम्पनीलाई सरकारले कारवाही गर्नुपर्ने हो। कलङ्कीबाट कोटेश्वरतर्फ चाहिँ यो रिङ रोड ललितपुरको क्षेत्रमा धेरै पर्छ। अब चाहिँ बल्खुको यो पुलमा आइपुग्यौँ हामी। बागमती नदीमाथिको यो पुल हो। यो तल चाहिँ बागमती नदी रहेको छ। त्यसै गरी बल्खुबाट अलिकति अगाडि आइसकेपछि सानेपा क्षेत्रमा पनि यो खालको चाहिँ पुल, पैदल यात्री आकाशे पुल बिजोग अवस्था छ। हेर्नुहोस्, म्याद थप गर्यो, म्याद थप गर्यो, समयमा यति पुल निर्माण गरेर सकाउँदैन। अनि यस्तो पनि हुन्छ। यस्तो निर्माण व्यवसाय कम्पनीको मालिकलाई कडा कारवाही गरेर इजाजत पत्र खारेज गर्नुपर्ने हो। कालो सूचीमा मात्रै होइन, इजाजत पत्र समेत खारेज गर्नुपर्ने हो क्या। सानेपा ललितपुरमा आइपुग्यौँ। सानेपा ललितपुरमा यो चोकमा पनि ट्राफिक बत्ती चाहिँ जडान गरिएको छ। यहाँ प्राय काम गरिरहेको हुन्छ, कुनै बेला त काम गरेको हुँदैन। यसरी चाहिँ यो पोल गाड्नको लागि खाल्डो खनेको थियो यो सानेपासम्म। र अहिले चाहिँ बालकुमारीतिरबाट पोल चाहिँ गाड्दै आएको छ। अब चाहिँ हामीले रातिको समयमा झिलिमिली यात्रा गर्न सक्नेछौँ बालकुमारीबाट सानेपा ललितपुरसम्म। र अगाडि बढ्दै जाउँ। यतातिर हरियाली पनि रहेको छ सडकमा, हरियाली चाहिँ हुनुपर्ने हो। तर यो रिङ रोड कतिपयको धारणा के छ भने यो रिङ रोड उपयुक्त डिजाइनको भएन भनेर कतिपयले आफ्नो धारणाहरू व्यक्त गर्नुहुन्छ। ल हेर्नुहोस्, यो बिचमा चाहिँ 4 लेन छ, उता छेउमा चाहिँ 2 लेन छ, त्यसै गरी तल छेउमा 2 लेन छ, 8 लेनको सडक रहेको छ। यो धोबीघाट ललितपुरमा आइपुग्यौँ। यता पनि खाली खाली नै रहेको छ। चोकमा त्यहाँ ट्राफिक बत्ती पनि रहेको छ। यो धोबीघाट चोकमा ललितपुर महानगरपालिकाले साइकल मैत्री आकाशे पुल बनाउन लागिरहेको छ। यहाँ तल साइकल पनि गुडाउन मिल्ने, पैदल यात्रु पनि हिँड्न मिल्ने खालको चाहिँ आकाशे पुल निर्माण गरिँदैछ। यतातिर यो स्मार्ट बत्ती जडानको लागि खाल्डो खनेको यो माटो हो। हजुरहरूले जानकारी गराउँ, यो किन सफा नगरेको भन्नुहोला। यो अब यहाँ चाहिँ पुल राखिसकेपछि यो सफा गरिनेछ। अगाडि बढ्दै जाउँ। हामीले पूर्वाधार विकासका विविध भिडियो सामग्रीहरू यो च्यानलबाट अब निरन्तर प्रसारण गर्ने कोसिसमा रहेका छौँ। बिल्कुलै नयाँ रहेका छौँ। हजुरहरू पनि नयाँ हुनुहुन्छ भने अवश्य जोडिन सक्नुहुनेछ। र यो नखुदो बाटो चोक, यो नखुदो बाटो चोकमा अहिलेसम्म ट्राफिक बत्ती जडान गरिएको छैन। यसरी चाहिँ ट्राफिक प्रहरीले उभिएर सिट्ठी फुक्दै हातको इसाराले ट्राफिक व्यवस्थापन, सवारी व्यवस्थापन गर्नुपर्ने भइरहेको छ। यसपछि हामी एकान्त कुना चोकमा आइपुग्नै लाग्यौँ। यो अगाडिको चाहिँ एकान्त कुना चोक हो। यहाँ पनि ट्राफिक प्रहरीले इसारा गरेर ट्राफिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यसरी हामी देख्न सक्छौँ यहाँ काहीँ कतै ट्राफिक बत्ती अहिलेसम्म जडान गरिएको छैन। एकान्त कुना चोकबाट अगाडि बढिसकेपछि हामी पुग्छौँ फेरि कुसुन्ते हाइटतर्फ। यो परको सेतो घर चाहिँ यातायात व्यवस्था कार्यालय एकान्त कुनाको हो। यो घर यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्था कार्यालयको अगाडि यहाँनिर फेरि अर्को पुल यसरी निर्माणाधीन अवस्थामा रहेको छ। यो चाहिँ ललितपुर महानगरपालिकाले लिफ्ट जडान सहितको यो आकाशे पुल बनाउँदैछ। यो हेर्नुहोस् त, निकै समय भइसक्यो, 2 वर्ष पुरा भइसकेको अवस्था छ। अहिलेसम्म निर्माण कार्य सम्पन्न भएको छैन। काम एकदमै ढिलासुस्ती गतिमा यहाँ चलिरहेको छ। यसरी हेर्नुहोस् त, बालुवा गिट्टी यहाँ बिच बाटोमा नै थुपारेर राखेको छ। दुई पाङ्ग्रे सवारी साधन त्यहाँ रातिको समयमा चिप्लेर दुर्घटना हुने सम्भावना छ। हामी आइपुग्यौँ फेरि महालक्ष्मी स्थानतर्फ। यो चाहिँ अत्याधुनिक प्रविधिको सिसी क्यामेरा हो। सडकमा कोही कसैले नियम उल्लङ्घन गरेमा सिसी क्यामेरा मार्फत कारवाही गरिनेछ। यहाँ पनि हेर्नुहोस् त, पुल अल्पत्र एकदमै ढिलासुस्ती गतिमा यो निर्माण सम्पन्न भइसक्नुपर्ने, अहिलेसम्म अझै पनि पुरै कछुवा गतिमा भन्दा पनि। ल हेर्नुहोस्, यो पुल अहिलेसम्म एकदमै यस्तो अवस्था छ। ल हेर्नुहोस् त, पुरै सुस्त गतिमा। के हो के हो, यसरी लापरवाही गर्ने निर्माण व्यवसाय कम्पनीको इजाजत खारेज गर्नुपर्ने हो, कालो सूचीमा राख्नुपर्ने हो, मालिकलाई कारवाही गर्नुपर्ने हो। मन्त्रीहरू फेरि अहिलेका पुरै आवेगमा आएर चाहिँ खुट्टा भाँचिदिनु भन्ने चाहिँ ठाडो आदेश दिने गरेको देख्छौँ हामी। खुट्टा त भाँच्न मिलेन, कानुनी कारवाही गर्नु पर्यो नि। सरकारसँग सबै अधिकार हुँदाहुँदै त्यसरी खुट्टा भाँच्ने, हानिदिने, ठोकिदिने भन्न त भएन। खबरदारी चाहिँ तपाईँहरूले पनि तपाईँहरूको गाउँठाउँमा कुनै पूर्वाधार विकासको काम कारबाही लापरवाही छन् भने सम्बन्धित ठाउँमा जानकारी दिनुहोला।
हामीलाई पनि सूचना प्राप्त गराइदिनु होला, हामी प्रसारण गर्नेछौँ। यतातिर अब पोल गाड्ने काम यसरी भएको छ। सादो बाटो क्षेत्रमा आइपुगेछ, सादो बाटो चोकतिर आइपुगेछ। ल हेर्नुहोस् त, अब यसरी चाहिँ पोल जडान गरिएको छ, पोल गाडिएको छ यो स्मार्ट बत्तीको लागि। र यतातिर हामी देख्न सक्छौँ यहाँ पोल गाड्ने काम चाहिँ अहिले भइरहेको छ। हामी यो खालको दृश्य चाहिँ यहाँनिर देख्न सक्छौँ। र अब यो रिङ रोडमा रातिको समयमा झिलिमिली हुनेछ। हेर्नुहोस् त, यो पोल आज भर्खरै मात्र यो ठडाएको हो। यो पोल यस्तो देख्न सक्छौँ। यहाँ बत्ती निकै जरुरी थियो। यो लामो समयको प्रतीक्षा पछि चाहिँ यो यसरी स्मार्ट बत्ती जडान गरिएको छ। र अझै पनि यो बल्नको लागि समय लाग्न सक्छ। र यो ग्वारको ओभरपास यसरी चाहिँ कोटेश्वरतर्फ अनि कोटेश्वरबाट आउँदा पनि दुईतर्फ नै यहाँ 4 लेनको ओभरपास निर्माण गरिएको छ ग्वारको चोकमा। एक वर्ष हुन लाग्यो, अब भइसक्यो भनौँ। यो उद्घाटन गरेको चाहिँ असार 6 गते 2082 सालमा हो। तत्कालीन प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ यो उद्घाटन गरिएको हो। आइपुग्यौँ बालकुमारी क्षेत्रमा। यसरी चाहिँ बालकुमारी क्षेत्रमा हामी पोलहरू ठडाएको देख्न सक्छौँ। यो झिलिमिली भइसकेपछि पनि हामी देखाउने नै छौँ। यो बालकुमारीको पैदल यात्री आकाशे पुल, पोल यसरी ठडाएको छ। यहाँ 50 भन्दा माथि यहाँ स्पिड हाँक्न मिल्दैन। यो ललितपुरको बालकुमारीबाट सानेपासम्म स्मार्ट बत्ती जडान गरिँदैछ। र यहाँ पानी जमेको छ, हेर्नुहोस् त, पानी जमेको छ। अनि माटो यो उठाउनु पर्ने देखिन्छ, चाँडोभन्दा चाँडो माटो चाहिँ उठाउनु पर्यो। बालकुमारी पुलमा आइसकेपछि हामी अब चाहिँ काठमाडौँ यतातिर यो के क्र्यास ब्यारियर यसरी लगाएको छ। धुलो धुवाले यो क्र्यास ब्यारियर पनि कालै भइसकेको अवस्था छ। र आइपुग्यौँ कोटेश्वरमा। र यहाँ पनि यसरी सिसी क्यामेरा जडान गरिएको छ। यहाँ देख्न सक्छौँ हामी काठमाडौँ महानगरपालिकाले निर्माण गरिएको फल्चा। कोटेश्वर चोक काठमाडौँ कलङ्कीबाट यसरी सहजै आफ्नो सवारी साधन अथवा सार्वजनिक सवारी साधनमा आउन सकिन्छ। र आजको एपिसोड यहीँ कोटेश्वरसम्मको रहनेछ। हजुरहरूलाई दृश्य के कस्तो लाग्दैछ प्रतिक्रिया जनाउन सक्नुहुनेछ, सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै देश चित्र नेपालको यो दोस्रो श्रृङ्खलाबाट हामी कोटेश्वर काठमाडौँबाट बिदा हुन चाहन्छौँ। अर्को एपिसोड लिएर आउने नै छौँ। हवस् त, नमस्कार। जय देश, जय नेपाल।